ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पूरा समाचार।
दर्शकबिन, एकदमै दुखद खबर। विराटनगरको नोबेल मेडिकल कलेजमा नाकको शल्यक्रिया गराउँदा 7 वर्षीय बालक जेनिस पाठकको दाहिने आँखाको ज्योति गुमेको छ। शल्यक्रिया पछिको जटिलताका कारण आँखाको भित्री भागमा गम्भीर क्षति पुगेको चिकित्सकहरूले बताएका छन्। परिवारले उपचारमा लापरवाही भएको दावी गर्दै दोषीमाथि कारबाहीको माग गरेका छन्। घटनाबारे जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दर्ता भई छानबिन सुरु गरिएको छ।
हुम्लाको सिमकोट गाउँपालिका 5मा खर काट्ने क्रममा भालुको आक्रमण परी 3 जना घाइते भएका छन्। घाइते हुनेमा 59 वर्षीय लक्ष्य रावत, 55 वर्षीय बाचु रावत र रजनी रावत रहेका छन्। लक्ष्य रावतको टाउकोमा, बाचुको दायाँ हात र गालामा तथा रजनीको छातीमा चोट लागेको छ। उनीहरूको जिल्ला अस्पताल हुम्लामा उपचार भइरहेको प्रहरीले जनाएको छ।
दर्शकबिन, जेन जी आन्दोलनमा श्रीमान गुमाएकी इटहरी 14 की मन्जु थारू अहिले दुई छोरासहित कठिन जीवन बाँचिरहेकी छिन्। मिस्त्री पेसामा रहेका श्रीमान मोहन सरदार थारूको मृत्युपछि घरको खाँबो ढले झैँ भएको मन्जुको गुनासो रहेको छ। सरकारले दिएको 15 लाख क्षतिपूर्ति बचत गरेर छोरीको भविष्य लगानी उनले योग्यता अनुसार रोजगारीको माग गर्दै सहयोगको अपिल गरेकी छिन्।
रुकुम पूर्वका सिस्ने भूमि र पुत्थतरगंगामा किवी उत्पादन दोब्बर भएको छ। उत्पादन बढे पनि बजार व्यवस्थापन नहुँदा किसानहरू निराशा छन्। जिल्लामा 14 हेक्टर क्षेत्रफल किवी खेती फैलिएको छ भने यस वर्ष उत्पादन करिब 99 मेट्रिक टन पुगेको छ। तर बजार अभाव र कम मूल्यका कारण किसानले लागत समेत उठाउन कठिन भएको बताइरहेका छन्।
दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानले भोलिका लागि घोषणा गरेको आन्दोलन फिर्ता लिएको छ। बालुवाटारमा सरकारसँग भएको वार्तापछि आन्दोलन स्थगित गर्न सहमति भएको हो। वार्तामा गृहमन्त्री ओमप्रकाश अर्यालसहित सरकारका उच्च अधिकारी सहभागी थिए। महाअभियानमा 27 बुँदे मागका विषयमा आगामी दिनमा थप छलफल र सहजीकरण गर्न सहमति भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। यता दुर्गा प्रसाई भने अझै प्रहरी हिरासतमा छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यका उम्मेदवारलाई मनोनयन पत्रसँगै सम्पत्ति विवरण र वैयक्तिक विवरण पेश गर्नुपर्ने प्रावधानले ल्याएको छ। आचार संहिताको बुँदा नम्बर 19 अनुसार सम्पत्ति विवरण सिलबन्दी र बुझाउनु पर्ने जुन अन्तिम मत परिणाम नआएसम्म गोप्य राखिनेछ। निर्वाचन भएमा आयोगले त्यसलाई सार्वजनिक गर्न सक्नेछन्। यस्तै बुँदा नम्बर 20 अनुसार उम्मेदवारले आफ्नो नाम, ठेगाना, शैक्षिक योग्यता र अनुभवसहितको व्यक्तिगत विवरण फारम पनि अनिवार्य रूपमा बुझाउनु पर्नेछ, जुन आयोगले वेबसाइटमा सार्वजनिक गर्न व्यवस्था गरेको छ। हुम्लाको हिमालपारी लिमी क्षेत्रका बासिन्दा विकासका माग लिएर सदरमुकाम सिमकोट आइपुगेका छन्। 5000 मिटर उचाइको न्यालु लेकमा जमेको हिउँ पन्छाउँदै तिल, हल्जी र जाङ गाउँका 35 जना प्रतिनिधि यहाँ आएका हुन्। उनीहरूले सडक, सञ्चार, स्वास्थ्य, शिक्षा र खाद्यान्न जस्ता आधारभूत समस्याको समाधान माग गरेका हुन्। अमेरिकाको टेक्सस स्थित मण्डला डान्स ग्रुपले NBA खेलमा प्रस्तुति दिने पहिलो नेपाली नृत्य समूह बनेर ऐतिहासिक रचेको छ। ड्यालसमा भएको ड्यालस मेभेरिक्स र LA Clippers बीचको खेलमा 42 जना कलाकारले नेपथ्यमै नाचे छमछमै गीतमा नृत्य प्रस्तुत गरेका हुन्। उनीहरूको प्रस्तुति सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ।
नेपाल सुनचाँदी व्यावसायिक महासंघका अनुसार आइतबार छापावाला सुनको मूल्य तोलामा 2900ले बढेर रु 2,44,600 पुगेको छ। चाँदीको मूल्य पनि रु 35ले बढेर रु 3135 कायम भएको छ।
काठमाडौँमा नेपाल प्रिमियम लिग NPL मा अवैध सट्टाबाजी गराएको आरोपमा 8 जना भारतीय नागरिक पक्राउ परेका छन्। राजधानीको बल्खु क्षेत्रबाट अनलाइन बेटिङ वेबसाइट मार्फत खेलेको हारजितमा सट्टा लगाइरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ पर्नेहरूमा राजा यादव, महेश बाबु, पण्डित श्रीनिवासु, शेख सोएब लगायतका रहेका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिद्धार्थ बैङ्क नेपाल प्रिमियम लिगमा पहिलो खेल जितेको काठमाडौँ गोर्खाजले त्यसपछि लगातार 2 खेल हारेको छ। शनिबार विराटनगर किङ्ससँग 5 विकेटले पराजित हुँदै काठमाडौँले कमजोर ब्याटिङ र बलिङ प्रदर्शन गर्यो। विराटनगर भने लगातार 2 जित निकाल्दै अङ्क तालिकामा शीर्ष स्थानमा पुगेको छ। विराटनगर पनि लगातार 2 जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले इन्डोनेसियामा हुने ट्राइनेसन अन्तर्राष्ट्रिय मैत्रीपूर्ण महिला फुटबल प्रतियोगिताका लागि नेपाली महिला फुटबल टोलीलाई विदाई गरेको छ। प्रतियोगितामा नेपालको प्रतिद्वन्द्विता क्षेत्रीय टिमहरूसँग हुनेछ। एन्फाले प्रतियोगितामा टोलीबाट उत्कृष्ट प्रदर्शनको आशा व्यक्त गर्दै खेलाडीलाई सफल यात्राको शुभकामना दिएको छ।
र साताको पहिलो दिन सेयर बजारमा उत्साह देखिएको छ। नेप्से 39 अङ्क बढेर 2600 अङ्कमा पुगेको छ। आज कुल 6.25 अर्ब रुपैयाँको कारोबार भएको छ। लगानी र जीवन बीमा समूह उच्च वृद्धि देखिएको छ भने अधिकांश कम्पनी सेयर मूल्यमा उकालो लागेको छ।
यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।